परिकार पुनः तताउँदा विष बन्न सक्छन्। सामान्यतया केही समय अघि पकाएका खानेकुरा चिसो भयो भने फेरि खानु अघि त्यसलाई तताउने गरिन्छ। तर चिसो भइसकेका कतिपय खानेकुरा फेरि तताएर खानु स्वास्थ्यका लागि निकै हानिकारक हुन सक्छ। खानालाई पटक पटक तताउँदा त्यसमा रहेको पौष्टिक तत्त्वको नाश मात्रै नभई कतिपय अवस्थामा रासायनिक प्रतिक्रिया समेत भएर हानिकारक तत्त्वमा बदलिन सक्छन्। नम्बर 1, पालक। पालकमा नाइट्रेट नामक तत्त्व हुन्छ, जुन तताउँदा विषाक्त तत्त्वका रूपमा बदलिन सक्छ। नम्बर 2, सलगम। सलगममा नाइट्रेटको मात्रा धेरै हुन्छ, जुन शरीरका लागि राम्रो मानिन्छ, तर यसलाई फेरि तताउँदा यो हानिकारक तत्त्वमा बदलिने सम्भावना हुन्छ। नम्बर 3, अन्डा। अन्डालाई धेरै तापक्रममा ततायो भने विषालु पदार्थ भइदिन सक्छ। त्यसैले एकपल्ट गरम पानीमा उमालेको अन्डालाई फेरि तातो पानीमा उमालेर तताउनु हुँदैन। यसरी खाँदा पेट बिग्रने सम्भावना अधिक रहन्छ। नम्बर 4, मसरुम। मसरुम लामो समय चिसोमा राखेको खाँदै नखाँदा राम्रो हुन्छ। यो धेरै सेन्सिटिभ तरकारी हो। यसमा प्रोटिनको मात्रा उच्च हुन्छ, जुन चिसो भइसकेर फेरि तताउँदा बिग्रने डर असाध्यै धेरै हुन्छ। नम्बर 5, चिकन। मानिसहरू चिकन फेरि तताएर खान खुब रुचाउँछन्, तर यसमा प्रोटिनको मात्रा धेरै हुने भएकाले चिसोबाट फेरि गरम बनाउँदा प्रोटिन टक्सिस नामक तत्त्वमा बदलिन सक्छ। नम्बर 6, आलु। आलु स्वास्थ्यका लागि असाध्यै राम्रो मानिन्छ, तर यसलाई पकाएर लामो समय फ्रिजमा राखेर फेरि तताउँदा भने हानिकारक हुन सक्छ, किनभने यसमा रहेको पोषक तत्त्व विषाक्त तत्त्वका रूपमा बदलिन सक्छ।